नमस्ते। जुन आफू बिरामी भएपछि हैन थाहा भयो कि हैन यस्तो टाइममा चाहिँ एकदमै मेन्टली स्ट्रेस चाहिँ हुने रहेछ। सम्झेर भेट्न आउनुभयो, कल गर्नुभयो, फोन मेसेजहरू गर्नुभयो, कस्तो छ के छ हैन। अनि मैले मलाई भएको अरूलाई नहोस् भन्ने भिडियो पनि हालेको थिएँ जनचेतनाको लागि है। अनि पछि मैले डिटेलली मलाई भएको, कसरी भएको, त्यो भएको बेला सिचुएसन कस्तो भयो हैन, आफूलाई परेको बेला। अनि धेरै मान्छेहरू भेट्न आउनुभयो है, मैले अनएक्सपेक्टेड मान्छेहरू पनि आएर भेट्न आउनुभयो। बिरामी भएको बेला चाहिँ कस्तो हुन्छ भने आफ्नो अवस्था एकदम गाह्रो भइरहेको हुन्छ आफूलाई। अनि भेट्न आउनु त एकदम खुसी लाग्दो कुरा हो है, तर जुन त्यो बिरामी भएको अवस्थामा आउनुभएको होइन ठिकै लाग्छ, तर आएर होइन अब हुन्छ नि अब बिरामीको अवस्था हेरेर अनि घरमा अब जस्तै जुन मेन मान्छे भनौँ न, पकाएर खुवाउने मान्छे भनौँ न मै होइन। अनि अब अरूलाई त अब त्यति आएको हुँदैन, अनि एउटा चियासम्म पनि खुवाउन नसक्ने अवस्था पनि हुन्छ, त्यसमा माइन्ड नगर्नु होला होइन। अनि कोही अब बिरामी भेट्न जाँदै हुनुहुन्छ भने कि त उसलाई एकदम मोटिभेटेड होइन अथवा पोजिटिभ कुराहरू गरिदिनु होला। अनि अब हस्पिटलमै भनौँ न होइन, अपरेसन भएको पेसेन्टहरूलाई चाहिँ प्लिज त्यो हुलमुल गरेर भेट्दा चाहिँ ठिक लाग्दैन होइन, बरु डिस्चार्ज भइसकेपछि घर आएपछि अलिकति नर्मल भइसकेपछि भेट्न जाँदा चाहिँ ठिक होला जस्तो लाग्यो। किनभने हस्पिटलमा भनेको पेसेन्टलाई होइन धेरै गेस्टहरू आएर पनि डिस्टर्ब पनि हुनसक्छ होइन, मेडिसिनहरू दिनुपर्ने अवस्था, ट्रिटमेन्ट भइरहेको हुन्छ होइन। अनि अब अपरेसन भइसकेकोहरूलाई त अलिकति हुन्छ नि आइसियुबाट अथवा अपरेसन भएकोहरूलाई अलिक ठिक हुँदैन नि त, त्यही भएर अनि जुन त्यो बिरामी कुरुवा बस्ने मान्छेलाई पनि गाह्रो भइरहेको हुन्छ। अनि मेन फेरि कुनै त बच्चा पाएको मेन त है, भर्खर बच्चा पाएको छ, खुसी भएर बुटुटुटु सबै आफन्तहरू सबै भेट्न जान्छ नि, त्यो चाहिँ त्यो सिचुएसन कस्तो हुन्छ भने कि त कुरुवै बस्दिने, कि त खाना खुवाउन ल्याउने, कि त केयर गर्ने मान्छे हुनु पर्यो होइन, कि त आएर हुन्छ नि केही हेल्प गरिदिने अथवा अब त्यस्तो भयो भने चाहिँ ठिक होला। त्यो आएर हुन्छ नि जस्तै के छ ठिक छ होइन, यसो हेरेर गइहाल्ने ठिक छ। अन्त आएर हुन्छ नि मेन्टली स्ट्रेस हुने गरी झन् नाना थरी यताउता कुरा गरेर गर्दा पनि बिरामी मान्छेलाई झन् गाह्रो हुन्छ। अनि मेरो केसमा कस्तो भयो भने जुन मलाई भएको केही दिन भइसक्यो होइन, तर पनि मैले केही स्पाइसीहरू फुडहरू ओइली चिजहरू खान मिलेको छैन। 2 दिन अगाडि मैले हल्का स्पाइसी होइन हल्का त्यो ओइली खाएको थिएँ, मलाई फेरि गाह्रो भयो होइन, पोलेर पेट दुखेर एकदम गाह्रो भएको छ, स्टिल रेस्ट लिनुपर्ने भयो। अनि पछि जुन त्यो बिरामी भएको 2-3 दिन पछि मान्छेहरूलाई जुन मैले भिडियो हालिसकेपछि मान्छेहरूलाई थाहा भयो अनि भेट्न आउनुभयो। अनि त्यो हुन्छ नि त्यही कुरा रिपिट गर्दा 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 भन्दा भन्दा जुन त्यो छ नि आफूलाई पनि गाह्रो भयो कि भन्दा नि के भन्न मन छ भने अब मलाई के भएको थियो भने मैले अन्जानमा बाई मिस्टेकली झोल साबुन खाएँ, आफैले राखेको बिर्सेर राति खान पुगेँ। खाएपछि मेरो अवस्था कस्तो भयो भने निलिसकेँ, अब डर लाग्यो होइन। अब मेरो हस्बेन्डले जुन देख्नुभयो नि त्यो मलाई गाह्रो भएको, भित्रै आगो बले जस्तो पोलेको जस्तो एकदमै त्यो भयो। अनि मैले भमिट चाहिँ गरेँ होइन। अनि पछि अब भित्र अब आफूलाई डर लागिसक्यो भित्र के होला भनेर, अनि फेरि जबरजस्ती भमिट गर्ने त्यो गर्न चाहिँ नहुने रहेछ पछि थाहा भयो। त्यो जति फर्स्टमा भमिट भयो त्यो ठिकै छ, त्यो जबरजस्ती फेरि फेरि त्यो भित्रको एसिड पनि निस्किने गरी चाहिँ गर्न नहुने रहेछ। त्यो कारणले चाहिँ मलाई धेरै नै गाह्रो भयो। अनि घाँटी पुरा पोलेर एकदम गाह्रो भयो। म त लास्ट स्टेज मर्ला जस्तै भएको थियो है साँच्चै। म त भगवान्को कृपाले म बचेँ होइन। म एकचोटि बच्चाहरूको अनुहार चाहिँ हेर्छु भनेर त्यस्तोसम्म पनि भएको कि मलाई। अनि पछि बच्चाहरूको मायाले गर्दा पनि होइन बचेको भन्नु पऱ्यो। अनि धेरै चिज सिकाउनु बाँकी छ बच्चाहरूलाई होइन, बच्चाहरू सानै छन्। अनि आमा जस्तो कुरा होइन बच्चाहरूलाई गाह्रो हुन्छ भनेर मैले।
म बुझ्छु होइन। त्यही भएर बच्चाको लागि बाँच्नुपर्छ भनेर आफैले आफूलाई मनोबल बलियो गरेर मैले स्ट्रङ बनाएँ है। अनि तैपनि एकदम गाह्रो चाहिँ गाह्रो भएको थियो मलाई। एउटा सुई देखेर डर लाग्ने, हस्पिटल चाहिँ जानु पर्थ्यो। मैले चाहिँ धेरै ठुलो गल्ती गरेँ है। अन the spot नै एक्सिडेन्ट भएपछि हस्पिटल जानु पर्थ्यो। धेरैले भन्नुभयो हस्पिटल किन नगएको भनेर। अनि पछि ट्रिटमेन्ट त भइरहेको थियो होइन मलाई, अनि मेडिसिनहरू पनि खाइरहेको थिएँ। अनि बच्चाहरू थियो, को कुरुवा बस्ला भन्ने त्यस्तो भएको थियो मलाई। अनि हजुरलाई पनि गाह्रो होला भनेर गइनँ। हस्पिटल चाहिँ जानुपर्ने अवस्था नै आयो होइन। एकदम हुन्छ नि, सास फेर्न गाह्रो भयो मलाई, धेरै खोकी लागेर। अनि नगएको होइन, पछि चाहिँ गएँ हस्पिटल पनि। जुन मान्छेहरू भेट्न आउनेहरूले चाहिँ कोही कोहीले अब तिमीले गरेको कामले गर्दा अरूले आरएस गरे हो कि, डाहा गरे हो कि, आँखा लाग्यो कि भनेर पनि भन्नेहरू छन्। मैले जुन जानेको बुझेको अरूलाई सेयर गर्नु मन लाग्छ, अनि त्यही भएर मैले बच्चाहरूलाई पनि सपोर्ट गरेर आउँछु होइन। भिडियोहरू मलाई इन्ट्रेस्ट छ, बनाउँछु, तपाईँहरूलाई म रेसिपीहरू पनि सेयर गरेर आउँछु। बिरामी भएपछि को आफ्नो मान्छे को पराया होइन, मान्छेहरू चाहिँ धेरै चिनेँ कि मैले। को मान्छेलाई कति लिमिटसम्म हाल्ने, को मान्छेलाई कतिसम्म आफूले प्रायोरिटी दिने, कसले कस्तो व्यवहार गर्यो होइन। एकल फोन गरेर भए पनि सोध्नेहरू पनि छन्, दुःख मान्नेहरू पनि छन्, कोही छेउसम्म आएर नभेटेर जानेहरू पनि छन्, कोही आएर मनोबल एकदम हुन्छ नि पोजिटिभली गर्नेहरू पनि छन्, कोही फेरि मान्छेहरू धेरै आएको देखेर होइन भेट्न आएको जस लिक्विड सोप खाएर पपुलर भएछ भनेर पनि भन्नेहरू पनि छन्। अनि ठिकै छ, मैले पपुलर हुनलाई गरेको पनि होइन, मैले चाहिँ आफूलाई गाह्रो भएको भएर अरूलाई नहोस् भनेर गर्न खोजेको हो। जुन आफूले भोगेँ नि त्यो अरूले भोग्न नपरोस्, मैले गल्ती गरेँ अरूबाट यो गल्ती नहोस्। कसै कोही भिडियो मात्रै बनाउनलाई गरे हो कि भन्नेहरू पनि छन्, कोही मऱ्यो कि बाँच्यो भनेर हेर्न आउनेहरू पनि छन्। एकदम हेल्थ जस्तो कुरामा चाहिँ हेरचेक्रा गर्नु हुँदैन भन्ने चाहिँ एकदम थाहा भयो। पहिला मर्न डर लाग्दैन थियो, अब बच्चाको लागि चाहिँ मर्छु भन्ने डर चाहिँ धेरै हुने रहेछ। म एकजना के भयो भने बच्चालाई के हुने होला पिर चाहिँ मनमा भइरहन्छ। यस्तो टाइममा कोही आएर आफूलाई हुन्छ नि केयर गरिदिँदा त्यो गुण चाहिँ जिन्दगीभरि याद हुने रहेछ। उसलाई पर्दा पनि आफूले गर्नुपर्छ भन्ने मनमा चाहिँ आयो होइन। अनि यस्तो बेला चाहिँ एकदमै मनोबल बलियो बनाउनु पर्ने अवस्था। बिरामी भेट्न जानु हजुरहरू जानुहुन्छ भने होइन, उहाँलाई चाहिँ एकदम पोजिटिभ कुरा गरिदिनु होला, मनोबल बलियो बनाइदिनु होला, झन् डराउने गरी कुरा नगरिदिनु होला, सपोर्ट गरिदिनु होला। जुन भेट्न आएन भनेर माइन्ड पनि गर्दिनँ होइन। एक कल फोनले पनि एकदमै ठुलो हुन्छ नि, मलाई सम्झाएछ भन्ने हुन्छ। अनि कोही तमासा हेर्नेहरू पनि छन्। मेडिसिनले मात्र होइन होइन, राम्रो बोलीले राम्रो व्यवहारले पनि निको हुन्छ है। पोजिटिभ कुराले एउटा लाइफ छ होइन, त्यो लाइफ चाहिँ राम्रोसँग बाँच्नुपर्छ। पहिला जस्तो नर्मल सास पनि फेर्दा अलिक प्रब्लम हुन्छ मलाई। अनि केही चिज खाँदा पनि घाँटी पोल्छ, पानी खाँदा चाहिँ होस गर्नुपर्छ। अनि हामीले केही चिज काम गर्दा पनि ध्यान दिनुपर्छ, हतारमा गर्नु हुँदैन भन्ने पनि मैले आफूले भोगेर दुई तिनवटा काम गर्दा अन्जानले किचनमा आगो जस्तो कुरा पनि एकदम डेन्जर हो होइन, त्यसमा पनि होस गर्नुपर्छ। आगो र पानी जस्तो डेन्जर कुरा केही छैन जस्तो लाग्यो मलाई। फ्यामिली सपोर्ट मेन, आफ्नो हस्बेन्डको सपोर्ट चाहिँ चाहिन्छ। धेरै लामो भिडियो बन्यो जस्तो लाग्यो, मेरो मनको कुरा चाहिँ सेयर गर्नु मन लागेर गरेँ। तर जतिजना मलाई भेट्न आउनुभयो, सम्झिनु भयो, माया गरिदिनु भयो, धेरै धन्यवाद। केयर गरिदिनु भयो, thank you.